हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल दुधे मकै अनि दुधे मकैसँग खाने चटनी बनाउँदैछु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु भयो भने जति पनि मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। यसको लागि सबैभन्दा पहिला मैले हरियो फ्रेस 5वटा मकैलाई लिएँ। यो चाहिँ धेरै छिप्पिएको पनि छैन अनि धेरै कलिलो पनि छैन। हरियो खानको लागि चाहिँ एकदमै राम्रो छ। हेर्नुहोस् त, हजुरहरूलाई म खोस्टा नङ्ग्याएर पनि देखाउँदैछु। मैले आज 5वटा लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार धेरै थोरै जति पनि लिन सक्नुहुन्छ। अब यो मकैमा रहेको जुङ्गालाई पनि राम्रोसँग निकालिदिने। मकैबाट विभिन्न परिकारहरू बनाउन सकिन्छ। आज चाहिँ म एकदमै छिट्टो मिठो हेल्दी दुधे मकैको रेसिपी तयार गर्दैछु। मकै सिजनमा चाहिँ असाध्यै नै मिठो हुन्छ। आज मैले लिएको मकै चाहिँ एकदमै भरिलो छ, एउटा पनि थोते छैन। हजुरहरूले यसलाई छोडाएर च्याइ मकै पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले खोस्टा नङ्ग्याएर पनि भ्याइसकेकी छु। कस्तो राम्रो देखिएको छ। यो एकदमै फ्रेस मकै हो। त्यसपछि मैले एउटा प्रेसर कुकरमा मकैलाई चाहिँ भाँचेर राख्छु। हजुरहरूले ठुलो कुकर लिनुभएको छ भने नभाँचिकन पनि राख्न सक्नुहुन्छ। त्यसपछि यसमा थोरै पानी राख्ने। धेरै पानी राख्नुभयो भने चाहिँ खल्लो हुन्छ, त्यसैले गर्दा अलिकति मात्र पानी राख्ने। अब मजाले प्रेसर कुकरको ढक्कन लगाउने। त्यसपछि हिट अन गरेर बसाल्ने। यो चाहिँ बोइल हुँदै गर्दा मैले एउटा सफा खल लिएँ, त्यसमा आवश्यकता अनुसार नुन राख्छु। त्यसै गरी अलिकति जिराको दाना पनि राखिदिन्छु। अब एकदमै मिठो बास्ना आउनको लागि अलिकति धनियाँको बिउ पनि राखिदिने, साथसाथै एक चम्चा जति बेसार पनि राखिदिने। अब चाहिँ कतिको पिरो खान मनपर्छ त्यो अनुसार सुकेको खोर्सानी राखिदिने। हजुरहरूसँग हरियो छ भने चाहिँ हरियो पनि राख्न सक्नुहुन्छ। यसलाई हल्का पिसिसकेपछि एउटा लसुन, 2 टुक्रा अदुवा पनि राखिदिने। अब एकदमै मिठो स्वादको लागि हरियो फ्रेस अर्ग्यानिक धनियाँलाई राम्रोसँग पखालेर चिमटेर यही खलमा नै राखिदिने। त्यसपछि लसुन, अदुवा, धनियाँ, सुरुमा राखेको नुन, खोर्सानी र धनियाँको बिउलाई पनि एकदमै राम्रोसँग कुट्ने। हजुरहरूले यसमा अलिकति टिमुर पनि राख्न सक्नुहुन्छ। टिमुर राख्दा झनै मिठो हुन्छ। आज चाहिँ मसँग सकिएको थियो, त्यसैले गर्दा मैले चाहिँ राखेकी छैन। हजुरहरूलाई अमिलो अमिलो चटनी मनपर्छ भने चाहिँ थोरै इमली वा कागतीको रस पनि राख्न सक्नुहुन्छ। यो चाहिँ खानाको लागि रेडी भइसकेको छ। यसलाई म एउटा प्लेटमा उठाएर साइडमा राख्छु। अब चाहिँ अघि बोइल गर्न राखेको मकैलाई हेर्दैछु। हेर्नुहोस् त, यसलाई मैले मिडियम हिटमा 3 सिटी लगाएकी छु। हावा गइसकेपछि बिर्को खोलेर हेर्दा यो मकै चाहिँ एकदमै राम्रोसँग पाकिसकेको हुन्छ। हेर्नुहोस् त, हजुरहरूलाई म बिर्को खोलेर पनि देखाउँदैछु। सुरुमा राखेको भन्दा मकैको कलर चाहिँ चेन्ज भइसकेको छ। यसमा मैले एकदमै थोरै पानी राखेकी छु। यसरी उसिनेको मकै चाहिँ एकदमै गुलियो हुन्छ। यसमा राखेको पानी पनि सबै सुकेको हुन्छ। मकैबाट निस्किएको पसिनाले नै मकै पाक्यो भने चाहिँ झनै मिठो हुन्छ। अब चाहिँ म यसलाई एउटा प्लेटमा निकाल्छु। त्यसपछि एउटा साइडमा मोही र अघि खलमा पिसेको चटनीलाई राखेर खानको लागि रेडी भइसकेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची सपोर्ट गरिदिनु होला। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।